हाई हेलो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु र हजुरहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सन्चो कुशलै हुनुहुन्छ होला भन्ने मलाई लाग्छ जहाँसम्म। र सन्चो कुशलै हुनुपर्छ र सन्चो कुशलै भइयो भने हाम्रो यो होइन स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो भयो भने तपाईँ हामीले सोच्ने र बोल्ने, हिँड्ने, हाँस्ने अवसरहरू राम्रो मिल्ने गर्दछ। त्यसले गर्दा तपाईँ हामी र स्वस्थ र स्वच्छ हुनुपर्छ भन्ने म तपाईँहरूलाई जहिले पनि शुभकामना दिन चाहन्छु र तपाईँहरू खुसी र समृद्धि नै हुनुहोला भन्ने मेरो चासाेको विषय हुन्छ। र तर यो देश नेपालभित्र खुसी र समृद्धि हुनको लागि तपाईँ हामीले रोजगारको व्यवस्था मिल्नुपर्छ तपाईँ हामीलाई। तर यो देश नेपालभित्र आजसम्म रोजगारको व्यवस्था नमिलेको कारणले गर्दा सीमित मानिसहरूलाई रोजगारको व्यवस्था छ भने धेरैलाई यो रोजगारको व्यवस्था नभएको कारणले गर्दाखेरि धेरै पीडितहरू र बेरोजगार भएको हामीले देखिन्छ र देखिरहेको छौँ। र यो देश नेपाल अन्तर्राष्ट्रिय देश जस्तो यो नेपाल पनि देश हो र यो देश नेपालभित्र राजनीति गर्ने व्यक्तित्वहरू हुनुहुन्छ र तपाईँको जनताहरू छ र सबैको सहकार्य गरेर नै यो देश नेपालभित्र पनि एउटा कल कारखाना उद्योगहरू खोलेर, ठुल्ठुलो फ्याक्ट्रीहरू खोलेर यो देशमा नेपाली समाज र जनताहरूलाई रोजगारको व्यवस्थापन गर्नुपर्छ। नेपाली राजनीति गर्ने, नेतृत्व गर्ने व्यक्तित्वहरूले कि उहाँहरूले म ह्यान्डलिङ गर्छु यो देशको समाज र जनताहरूलाई चाहिँ खुसी, समृद्धि र सुखी बनाउँछु भनेर एउटा बाचा कसम खाएर चाहिँ तपाईँको जुन चुनावी मैदानमा उत्रेर तपाईँको चुनावबाट भोटिङको सिस्टमबाट जितेर पार्लियामेन्टमा गइसकेपछि, सरकार बनाउने स्थानमा गइसके, कानुन बनाउने स्थानमा गइसकेपछि, कम्तीमा पनि त्यो ठाउँमा पुगिसकेपछि नेपाली समाज र जनतालाई कुन कुन तरिकाले जाँदा उनीहरूको नेपाली जनता र समाजको हित हुन्छ भन्ने बारेमा यो दिमाग छ नि, यो दिमागले नेताजीहरूले राम्रोसँग सोच्नुपर्छ र अब मूल्याङ्कन गरेर तपाईँको जनताहरूलाई सुख र समृद्धिको बाटोतिर कसरी जान्छ त र जनताले कसरी सुख पाउँछ भन्ने कुरो चाहिँ यो ज्ञान हुनुपर्यो नेताजीहरूको। र संसारको देशहरूमा नेपाल जस्तो देश छ र संसारको देशहरूले आज तपाईँको त्यहाँको जनताहरूलाई सुख र समृद्धि दिएर तपाईँको संसारको टेक्नोलोजी प्रविधिको होडमा अगाडि जनता र त्यहाँको नेताहरू अगाडि बढेर संसार सामु नम्बर 1 नम्बर 2मा अघि पछि अघि पछि 19-20 19-20 भएर अगाडि बढेको संसारको देशहरू देखिन्छ भने हाम्रो देश नेपाल भनेको चाहिँ तपाईँको 19-20 होइन 100देखि काटेर उता गइसक्यो, कताको थाहा छैन। तर कम्तीमा पनि अब त्यो अन्तर्राष्ट्रिय देश जस्तैको नेता र समाज जस्तै भएर नेपालको पनि समाज र नेताहरू मिलेर यो देशमा चाहिँ कल कारखाना उद्योग खोलेर नेपाली समाजहरूलाई रोजगारको व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ र म त्यो देख्दछु। र हाम्रो नेतृत्व गर्ने वर्गहरू नेताजीहरू जति हुनुहुन्छ तपाईँहरूको पनि यो कन्सेप्टमा के हुनु पर्यो भने कम्तीमा पनि नेपाली समाज र जनतालाई त अलिकति रोजगार दिउँ न, कि उनीहरू बेरोजगारको समस्याले गर्दाखेरि आज दिन प्रतिदिन दुःखी हुँदै गएको छ र दिन प्रतिदिन गरिबीको रेखामुनि ढकेलिँदै गएको कारणले गर्दा कसरी जनताहरूको स्तर उन्नति गर्ने र जनतालाई कसरी उकास्ने र जनतालाई ससम्मान कसरी गर्ने र कम्तीमा पनि जनताहरूले नेताहरूसँग भेट्दाखेरि कम्तीमा पनि नेताज्यू तपाईँले गरेको कामले गर्दाखेरि आज हामीलाई सुख र समृद्धि मिलेछ भन्ने जनताहरूको त्यस्तो खालको बोली नेताजीहरूले कहिले सुन्ने कि त्यो काम गर्नुको लागि पहिले त नेताजीहरूले नि वातावरण मिलाइदिनुपर्छ। त्यसले गर्दाखेरि कम्तीमा पनि नेताजीहरूले सुध्रिनु होला र तपाईँहरूले यो देशमा अब कल कारखाना उद्योगहरू खोलेर यो नेपाली समाज र जनताहरूलाई के अरे रोजगार दिनुपर्छ कि विदेश अब बेच्नुहुन्न। नेपाली समाज र जनताहरू धेरै विदेशमा अर्कैको भूमिमा गएर दुःख र परिश्रम र पसिना र खुन बगाइरहेको अवस्थाहरू देखिन्छ भने अब आफ्नै देश आफ्नै भूमिमा बसेर खुन पसिना बगाएर के अरे प्रगति र उन्नतिको पथहरूमा चढ्ने एउटा वातावरण मिलाइदिनु होला र त्यो ठाउँमा बसेर नेपाल आफ्नै भूमिमा बसेर जनताहरूले कम्तीमा पनि रोजगारी गरेर आफ्नो देशलाई पनि उकास्ने, समाज र जनताहरू पनि अग्रपङ्क्तिमा अगाडि बढ्ने एउटा वातावरण मिलाइदिनु होला। त्यो खालको एउटा सिर्जना गर्ने खालको एउटा मानसिकता लिएर नेताजीहरूले यो देशमा कल कारखाना उद्योगदेखि लिएर तपाईँको यो देशमा तपाईँको विशेष गरेर यो तपाईँको कृषिलाई चाहिँ अब प्राथमिकता राख्नुपर्छ कि उत्पादन बिना हामीलाई एकदम गाह्रो छ। उत्पादनलाई के अरे कृषिमा चाहिँ उत्पादन भयो भने, अन्न बाली प्रशस्त भयो भने नेपाली समाज र जनताहरूले चाहेको पनि त्यही हो। तर त्यो कृषि उत्पादन गर्ने एउटा वातावरण, पानीको व्यवस्था छैन भने नेपालमा विश्वको दोस्रो जलस्रोतको धनी नेपाल देश भन्छ भने यो देशभित्र जति पनि नदीनालाहरू छ, तपाईँको डाँडाहरू छ, डाँडा खोला, त्यो डाँडाहरूलाई चाहिँ तपाईँको टनेल सिस्टमले त्यसलाई चाहिँ दुलो पारेर टनेल छेडेर।
खोलाको पानी टनल छेडेर त्यसलाई प्वाल पारेर तपाईँको चाहिँ नहर कसेर समतल मैदानतिर हामीले निकाल्न सकिन्छ। त्यो खालको वातावरण बनाउनलाई कि तपाईँ र मैले सक्दैनौँ, तर हाम्रो विचार र चेतनाले हामीले टार्गेट हानिसकेपछि त्यो अवश्य हुनेछ कि तपाईँ हाम्रो दिमागले गर्ने कुराहरू त्यसलाई चाहिँ तपाईँको एउटा भिजन बनाउनु होला। र अन्तखेरि यो सुनकोसीको पानी हामीले के अरे डाँडाहरूलाई चाहिँ टनेल छेडेर निकाल्न सकिन्छ, समतल मैदानतिर के अरे ल्याउन सकिन्छ। तपाईँको दुधकोसीको पानी, कर्णाली भेरी, यो हरेक अरुण तमुरको पानीहरूलाई हामीले टनेल छेडेर समतल मैदान के अरे खडेरी जग्गा छ, जमिन छ, तर खडेरी जग्गा भएको ठाउँमा चाहिँ त्यहाँनिर त्यो पानीको उपलब्ध नहर कसेर लिएर हामीले त्यहाँनिर खेतीयोग्य जमिनहरू बनाउन सकिन्छ। त्यो खालको एउटा व्यवस्थापन गर्नु होला, एउटा भिजन बनाउनु होला नेताजीहरू। र त्यो खालको एउटा कन्सेप्ट लिएर कम्तीमा पनि यो खालको कामहरू गर्नु भने तपाईँहरूलाई नेपाली समाज र जनताले जहिले पनि स्याबासी दिनेछ। र यो देशभित्र तपाईँको अब एउटा उदाहरणलाई म भन्छु, सौदी कतार जस्तो एउटा मरुभूमि बाल्लै बाल्लो भएको ठाउँमा तपाईँको संसारको किन वर्ल्डमा प्रतिस्पर्धा धनी राष्ट्र बनेर अगाडि हिँडिरहेको छ भने त्यो देशमा कम्तीमा पनि पेट्रोल खानेहरू पेट्रोल निकालेर त्यो देशहरू सम्पन्नशाली बन्यो। हाम्रो देश नेपालभित्र पनि पेट्रोल छ भने पेट्रोललाई पनि उत्खनन गरेर निकालेर कम्तीमा पनि हाई पनि अग्रपङ्क्तिमा हिँड्नुपर्छ। हाम्रो चासाेको विषय। सुन खाने छ सुनलाई निकाल्नुपर्छ, फलाम खाने छ भने फलामलाई उत्खनन गरेर निकाल्नुपर्छ। यस्तै एबिसी यस्तो कुराहरू धेरै छन्, तर तपाईँहरूसँग मैले यति छोटो थोरै भनाइराख्दै अरू दिनमा अरू भनाइहरू राखौँला भन्दै तपाईँहरूबाट म अहिले बिदा हुन चाहेँ। हस् त, धन्यवाद।